मसीहको नाउँमा सबैलाई जय मसीह। आज हामी प्रभुको वचन हेर्नेछौँ। तपाईको आजको विषय हाम्रो छ व्यभिचारको बारेमा, हैन? र त्यो स्त्री भनेको स्त्रीको लागि मात्र हैन, केटीको लागि भने हैन, सम्पूर्ण विश्वासी भाइ र बहिनीहरूको लागि हो। र प्रभुको वचनले के भन्दैछ आउनुहोस् हामी हेर्नेछौँ। र आज हामी पहिला वचन हामी पढ्नेछौँ तपाईको हितोपदेशको पुस्तक 2:1-5 सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, हे मेरो छोरा, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समझशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझशक्ति पाउनलाई चर्को सोरले पुकारिस् भने, यदि तैँले चाँदीझैँ त्यसलाई खोजिस् र गाड़धनझैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। हालेलुया। यहाँ प्रभुको वचनले यहाँ बहुत राम्ररी भन्दछ कि सबभन्दा पहिलामा भन्छ, हे मेरो छोरो, यदि तैँले मेरो वचन ग्रहण गरिस् र मेरो आज्ञाहरू तेरो मनभित्र रह्यो भने, अनि बुद्धिका कुराहरू ध्यान दिइस् भने, तेरो हृदयलाई समझतिर लगाइस् भने त के हुनेछ, बाँचिनेछस् भन्छ। र लास्टमा भन्छ, तैँले आफ्नो भय बुझ्नेछस् भनेर। 4मा भन्दछ, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाड़धन झैँ त्यो खनिस् भने त के भन्नेछ, तैँले परमप्रभुको भय बुझ्नेछस्। र मतलब यो छ कि अगर हामी परमेश्वरको वचन पढ्यौँ भने, प्रभुको वचनमा अगाडि बढ्यौँ भने, यहाँ प्रभुको वचनले भन्दछ, चाँदी झैँ त त्यो खोजिस् भने र गाडधन मतलब छुपाएको धन, जो लुकेको धन खोज्नलाई जसरी खनिन्छ त्यसरी त खोजिस् भने त के हुनेछ भनेर भन्दछ। यहाँ 5मा भन्दछ, त परमेश्वरको भय के हुनेछस्, बुझ्नेछस् भनेर भन्दछ। हालेलुया। र आज हाम्रो विषय जो छ व्यभिचारको बारेमा छ र यहाँ प्रभु सबभन्दा पहिला छोरो भनेर सम्बोधन गर्नेछ। हालेलुया। यो सबैको लागि हो र हामी प्रभुको वचन पढ्नुपर्छ, बुझ्नुपर्छ र प्रभुको वचनलाई अगाडि अगर हामी डेली पढ्यौँ र बुझ्यौँ भने हामी डर भइराख्नेछौँ। र यो मन्दिर जो छ, यो पवित्र आत्माको मन्दिर हो भनेर भन्दैछ। यसलाई व्यभिचारमा होइन, तर यसलाई हामी पवित्र राख्न सक्नेछौँ। जसरी प्रभु हुनुहुन्छ, म पवित्र छु र तिमीहरू पनि के हो, पवित्र हो भनेर प्रभुको इच्छा हुँदछ। यसै गरी हामी तपाईँको हितोपदेश 2:2, यसैको 2 हामी पढ्नेछौँ, 16देखि 19सम्म पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ। मतलब बुद्धिले के गर्नेछ, व्यभिचारिणी र अनैतिक स्त्रीको लोभ्याउने कुराबाट के हुनेछ, जोगाउनेछ भन्दछ। र अगाडि भन्दछ 17मा, जसले आफ्नो यौनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करार बेवास्ता गरेकी छे। 18मा भन्दछ, त्यसको घरभित्र पस्नेलाई मृत्युले ओर्ल्याउने जानेछ र त्यसको बाटोमा लाग्नेहरू मृत्युको देशमा पुग्नेछन्। र 19मा भन्दछ, त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग भेटाउनेछन्। हालेलुया। जो व्यभिचारिणी स्त्रीको कुरामा जो हाम्रो हेराइ जो छ, प्रभुको वचनले भन्दछ, हामी हरेक चिजमा के गर्नुपर्छ, ध्यान दिनुपर्छ। र यहाँ भन्दछ, जो व्यभिचार गर्दछ, जो स्त्रीको पास जाँदछ, त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन भन्दछ र त्यस्ताहरू जीवनको मार्ग पाउने छैनन् भनेर प्रभुको वचनले भन्दछ। हालेलुया। यो वचनमा धेरै व्याख्या गर्न, धेरै भन्न सकिन्छ, तर म छोटकरीमा भन्नेछु। तपाईँहरू जब यो वचन पढ्नुहुनेछ, तपाईँ अवश्य नै बुझ्नुहुनेछ। हालेलुया। र अर्को वचन हामी पढ्नेछौँ, यसैको तपाईँको 2 अनि तपाईँको हामी 5को 3 र 4 पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, 5को 3 र 4। यहाँ भन्दछ, किनभने व्यभिचारिणी स्त्रीको ओठबाट मह चुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ भनेर प्रभुको वचनले भन्दछ। यहाँ भन्दछ, व्यभिचारिणी जो स्त्री हुन्छ, जो गलत बाटोमा हिँड्ने जो स्त्री हुन्छ, त्यसको मुखबाट के हुन्छ, मह टप्किन्छ। शहद जो हुन्छ त्यो मह टप्किन्छ र त्यसको लास्टमा भन्दछ, त्यसको बोली चाहिँ तेलभन्दा के हुन्छ, चिप्लो हुन्छ।
हालेलुया। तेलभन्दा पनि के हुन्छ? चिप्लो हुन्छ भनेर भन्दछ। अनि तल लेख्दछ 4मा, तापनि अन्तमा त्यो स्त्री पित्त झैँ के हुन्छ? तितो हुन्छ र दुई धारे तरवार हुन्छ। हालेलुया। आज संसारका मानिस मात्र होइन, आज हामी मसीहमा आउँदाखेरि पनि धेरै दाजुभाइ दिदीबहिनीहरूले व्यभिचार छोड्न सकेका छैनन्। यो हाम्रो कमजोरी हो। किन छोड्न सकेका छैनौँ? किनभने हामी परमेश्वरको वचनलाई खोज्दैनौँ, प्रभुको वचनमा अगाडि हिँड्दैनौँ, प्रभु के चाहनुहुन्छ हामी त्यो जाँच गर्दैनौँ। त्यही भएर हामी आज पनि व्यभिचारमा फँसेका छौँ। हालेलुया। विश्वासी मात्र होइन, धेरै सेवकहरू पनि यो व्यभिचारका शिकार बनेका छन्। हालेलुया। यो शैतानले चाहँदछ कि हामी व्यभिचारमा फस्छौँ र प्रभुको वचनदेखि हामी टाढा रहौँ। शैतानले चाहँदछ कि हाम्रो यो शरीर जो छ, यो मन्दिर जो छ, यो खेर जाओस्, मतलब यसलाई बर्बाद गर्नलाई खोज्दछ। त्यही भएर यहाँ सबैले त्यसले युज गर्दछ। हालेलुया। यहाँ भन्दछ पित्तभन्दा तितो, हालेलुया, र दुई धारे तरवार भन्दछ। हालेलुया। तिनीहरूको व्यभिचारनी, जो व्यभिचार गर्दछ, जो गलत बाटोमा हिँड्दछ, तिनीहरूको कुरामा आउनु हुँदैन। हालेलुया। जो तिनीहरू गलत बाटो हिँड्छन् तिनीहरूको बोली कस्तो हुन्छ? महभन्दा मिठो हुन्छ भनेर भन्दछ र तेलभन्दा चिप्लो हुन्छ। हालेलुया। यो ध्यान दिनुपर्छ हामीले। र अर्को वचन हामी पढ्नेछौँ तपाईँको 6को हितोपदेश 6 अध्यायको हामी पढ्नेछौँ, तपाईँको 24देखि 26 पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, जसले तँलाई अनैतिक स्त्री र लोभ्याउने कुरा गर्ने स्वेच्छाचारी पत्नीबाट जोगाउँछ, तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस्। हालेलुया। र यहाँ भन्दछ कि त्यसको सुन्दरताले तँलाई नफसाओस्। हालेलुया। हामी हेर्दाखेरि कुन नजरियाले हेर्दछौँ त्यो हामीले ध्यान दिन जरुरी छ। र 25मा भन्दछ, तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस् भन्दछ। र 26मा भन्छ, किनकि वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र व्यभिचारिणीले त तेरो जीवन समेत शिकार तुल्याउनेछ। हालेलुया। जो मान्छे स्त्रीको पास जान्छ, जो व्यभिचारिणीको स्त्रीको पास जान्छ, यहाँ वचनले भन्दछ त्यो भिखारी बन्छ भनेर। त्यसको जो सम्पत्ति छ त्यो पनि नाश हुनेछ, खतम हुनेछ। त्यो एउटा रोटीको टुक्राको लागि पनि त्यो पछि मिल्ने छैन भनेर प्रभुको वचनले भन्दछ। आज मान्छेहरू बर्बाद भएको किन छन्? यो व्यभिचारमा बर्बाद भएका छन्। हालेलुया। अगाडि बढ्न सकेका छैनन्, यहाँ प्रभुको वचनले भन्दछ। त्यसै गरी हामी अगाडि बढ्नेछौँ। आज मेरा इष्टमित्रहरू पनि धेरै व्यभिचारमा फसेर संसारतिर बरालिएका छन् भनेर मैले देख्दछु र यहाँ प्रभुको वचनले पनि भन्दछ। हालेलुया। त्यसै गरी हामी तपाईँको हितोपदेश 9 अध्याय पनि हामी हेर्नेछौँ। 9को तपाईँको हामी पढ्नेछौँ, 16देखि 18 पढ्नेछौँ हामी। 9को 16देखि 18। यहाँ यसरी लेखेको छ, ती समझ नभएकाहरूलाई त्यसले भन्छे, सबै अज्ञानी जाति यता आऊ र चोरीको मिठो, मतलब चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ भनेर भन्दछ। हालेलुया। आज व्यभिचार गरेर मान्छेहरू भन्दछन् कि हामी लुकेर जे पनि गर्न सक्छौँ, लुकेर गरेको काम के हुन्छ? मिठो हुन्छ, राम्रो हुन्छ, मजा आउँछ भनेर भन्दछ। तर प्रभुको वचनले यहाँ भन्छ कि चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ। 18मा भन्दछ, तर मृतकहरूको वास त्यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पतालको गहिराईमा पुगिसकेका छन् भन्ने कुरा ज्ञान तिनीहरूलाई रत्तीभरि हुँदैन भनेर प्रभुको वचनले भन्दछ। व्यभिचारिणी स्त्रीको।